आदरणीय दर्शकहरू नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। आदरणीय दर्शकहरू, मल्टी स्टार कास्टका कारण लामो समयदेखि चर्चामा रहेको यस वर्षको मोस्ट अवेटेड फिल्म प्रेमगीत 3 को औपचारिक रूपमा छायाङ्कन सुरु भएको छ। बिहिबार बिहान दक्षिणकाली मन्दिरमा पूजाआजा गर्दै काठमाडौँबाट फिल्मको छायाङ्कन सुरु गरिएको छ। फिल्मको 45% छायाङ्कन काठमाडौँ र बाँकी 55% मनाङमा हुनेछ। फिल्मको छायाङ्कनका लागि निर्माण टिमले किर्तिपुरमा भव्य शानदार सेट पनि खडा गरेको छ। दर्शकहरू, यस फिल्मका निर्माता सन्तोष सेनले भने नेपालमा हुने भिएफएक्समा विश्वास नलागेर हामीले मनाङको स्ट्रक्चरलाई काठमाडौँमा सेट निर्माण गरेर बनाएका हौँ। फिल्ममा केही प्रतिशत मात्र भिएफएक्स हुन्छ, बाँकी नेचुरल खिच्नेछौँ उनले भनेका छन्। उनले फिल्मको सबैभन्दा ठुलो खर्च चाहिँ काठमाडौँमा निर्माण गरिएको सेट र मनाङमा छायाङ्कनका लागि मुस्ताङबाट मगाइएको घोडामा हुने बताएका छन्। उनले फिल्मको निर्माण लागत मात्र 3 करोड नाग्ने अनुमान गरेका छन्। हो दर्शकहरू, 55 दिने छायाङ्कन सेड्युल बनाएको प्रेमगीत 3 मा अहिलेका मोस्ट पपुलर एक्टर प्रदीप खड्काले प्रमुख भूमिका निभाउँदैछन्। यो फिल्मको अघिल्लो दुई सिरिजमा पनि उनको प्रमुख भूमिका थियो र उनले प्रेमको क्यारेक्टर निभाएका थिए र प्रेमगीत 3 मा पनि प्रदीपले प्रेमको भूमिका निभाउँदैछन्। फिल्ममा गीतको भूमिकामा नव अभिनेत्री क्रिस्टिना गुरुङ देखिँदैछन्। मंगलबार साँझ फिल्मको मोसन पोस्टर सार्वजनिक गरिएको थियो, जसमा अभिनेता प्रदीप खड्का योद्धा अवतारमा देखिएका थिए। दर्शकहरू, 200 वर्ष पुरानो प्रेम कथामा बन्न लागेको फिल्मको निर्देशन चेतन गुरुङ र सन्तोष सेनले मिलेर गर्दैछन्। प्रदीप र क्रिस्टिनाका अलावा फिल्ममा शिवश्रेष्ठ, सुनिल थापा, सन्तोष सेन, मत्स्य गुरुङ, मनिष राउत, पुष्कर कार्की, प्रेम पुरी, लक्ष्मी बर्देवा, अनुभव रेग्मी लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। हजुर दर्शकहरू, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ यो सिनेमालाई लिएर कृपया कमेन्ट गर्नुहोला र हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी दिन तपाईँहरूको शुभ मङ्गल बितोस्। जय नेपाल, धन्यवाद।